ल, अब यहाँ चाहिँ सेटको कुराहरू, सेटका अपरेसनका कुराहरू तब हामीले अस्ति अलिकति थोरै सुरु गरेका थियौँ र आज चाहिँ तपाईँहरूलाई म त्यसैलाई चाहिँ अलिकति क्लियर बनाउँदैछु, एकदम ध्यान दिनु होला। यदि यु बराबर है, यु बराबर 1 2 3 4 5 6 7 8 9 10, 1 देखि 10 सम्मका अङ्कहरूको समूह छ यु। त्यसलाई यु भनेको चाहिँ युनिभर्सल सेट भन्छ, त्यसलाई एकदम सर्वव्यापक समूह। यो सबभन्दा माउ समूह भनेको चाहिँ यु हो है, यसरी बुझ्नु होला। त्यसपछि ए भनेको चाहिँ 2 3 5 8 10, ए का सदस्यहरू, एमा भएका सदस्यहरू चाहिँ 2 3 5 8 10 छ र बीमा भएका सदस्यहरू चाहिँ 2 3 4 7 एन्ड 10, यी चाहिँ ए र बीमा भएका सदस्यहरू हामीले उल्लेख गरियो। अब यहाँ तपाईँहरूलाई हेर्नुहोस् है, अब ए नम्बरमा चाहिँ तपाईँहरूले त्यो सुमित्रा बसेल त्यो म्युट गर्नु है, तपाईँ अलि एक्टिभ हुनु त, तपाईँको पनि धेरै हल्ला आइरहन्छ। अनि अब यो सुन्नु भएको छ है, ए नम्बरमा चाहिँ हामी ए इन्टरसेक्सन बी जुन चाहिँ यसमा तपाईँहरूलाई म अलिकति एनोटेट गरेर देखाउँछु। यो ए नम्बरमा मैले जहाँ टिक लगाइरहेको छु हेर्नु त, यो भनेको चाहिँ ए इन्टरसेक्सन बी हो। यसलाई चाहिँ नेपालीमा समूहको प्रतिच्छेदन पनि भन्छ है। ए इन्टरसेक्सन बी भनेको ए को समूहमा र बी को समूहमा दुवै समूहबाट मिल्ने सदस्यहरू के के छन् त्यस्ता सदस्यहरू चाहिँ हामी ए इन्टरसेक्सन बी र त्यसलाई नेपालीमा हामी प्रतिच्छेदन, ए र बी को प्रतिच्छेदन समूह भनेर भन्छौँ है। त्यसपछि बी नम्बरमा चाहिँ ए वानली, एमा मात्रै भएको है, अनि बी वानली भनेको बीमा मात्रै भएका त्यस्ता सदस्यहरू के के छन् त्यो भनेर जनाउँछ। त्यसपछि नम्बर डीमा मैले यहाँ टिक लगाइरहेको छु, तपाईँले ध्यान दिनु होला, ए युनियन बी भन्छ है। ए युनियन बी भनेको चाहिँ ए र बीमा भएका साझा र बाँकी सदस्यहरू है। ए र बीमा दुईटैमा मिल्ने सदस्यहरू र त्यो मिल्ने सदस्यभन्दा बाँकी रहेका सदस्यहरू चाहिँ ए युनियन बी रहन्छ। त्यसपछि ए युनियन बी बार, त्यहाँ माथि चाहिँ तपाईँले चाहिँ एउटा ढक्कन लगाएको छ। ए युनियन बी बार भनेको चाहिँ ए युनियन बीमा भन्दा बाहिर भएका है, ए युनियन बीमा नभएका, त्यो चाहिँ युमा मात्र भएको तर ए युनियन बीमा नभएको त्यस्ता सदस्यहरू चाहिँ हामीले निकालिन्छ। र यसलाई चाहिँ म तपाईँहरूलाई चाहिँ थोरै भेनचित्रबाट थोरै प्रष्ट बनाउने प्रयास गर्छु, त्यसपछि तपाईँहरूले बुझ्नुहुन्छ है। अब हेर्नु त, नेक्स्ट स्टेपमा यु बराबर 1 2 3 4 5 6 7 8 9 10, अनि त्यसपछि ए बराबर 2 3 5 8 10 र बी बराबर 2 3 4 7 10, मैले यहीँ माथिको कुरालाई नै लेखेको छु है। त्यसपछि अब हेर्नु त, ए इन्टरसेक्सन बी देखिरहनु भएको छ नि, ए इन्टरसेक्सन बी मैले जहाँ चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ यसरी एनोटेट गरेँ, त्यो एनोटेट गर्दाखेरि तपाईँले यहाँ ध्यान दिनु होला, यो लाइनलाई मैले जहाँ चाहिँ गोलो लगाइरहेको छु, ए र बी को प्रतिच्छेदन समूह भनेको के त, ए र ए भनेको 2 3 5 7, सरी 5 8 10 र बी भनेको 2 3 4 7 10 छ भने तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ। हेर्नु त, ए र बीमा दुवैमा भएका सदस्यहरू चाहिँ के के छ ल भन्नु त?
2 3 10।
10। ल है त, यो 2 र 2 मिल्ने भयो, अर्को 3 र 3 मिल्ने भयो, 10 र 10 मिल्ने भयो। यसको आन्सर मैले यहाँ लेखेँ। अब तपाईँले चाहिँ के बुझ्नुभयो त यसको कन्क्लुजनमा भन्नु त, ए इन्टरसेक्सन बी होइन, ए प्रतिच्छेदन बी भनेको चाहिँ के रहेछ ल भन्नु त?
ए र बी को साझा
खटिएको।
ए र बी को साझा है, ए र बीमा दुवैमा मिल्ने सदस्यहरू के के छन् त्यो चाहिँ ए इन्टरसेक्सन बी हुँदो रहेछ है त। अब अर्को स्टेप हेर्नु है, अर्को स्टेपमा धेरै कुरा छैन यसमा बुझ्नुपर्ने। अब ए वानली है, एमा मात्रै भएको भनेको मैले यहाँ ए जिरो, ए जिरोले के जनाउँछ त भन्दा एमा मात्र भएका सदस्यहरू है, बुझ्नुहोस् है, एमा मात्र भएका सदस्यहरू। अब हिजो शनिबारी परीक्षामा एउटा कुनै समूहको पहिलो समूहमा भएको तर दोस्रो समूहमा नभएको होइन, पहिलो सदस्य समूहमा मात्र भएको लाई के भनिन्छ भन्दा हामीले त्यहाँ समूहको अन्तर भन्नेमा चाहिँ टिक लगाएर हिजो चाहिँ परीक्षा दिएका थियौँ नि त हामी, होइन? हो, त्यस्तै त्यो अन्तिममा मैले 15 नम्बरमा चाहिँ त्यो क्वेसन सोधेको थिएँ तपाईँहरूलाई। अब अनि जो आउनु भएन उहाँहरूलाई मैले ग्रुपमा पनि हालिदिएको छु, त्यहाँबाट हेर्नु होला। त्यस कारण दुईवटा समूहहरू सुन्नु त, के समूहहरू भन्दा एउटा ए समूह भयो, अर्को चाहिँ बी समूह भयो है। ए र बी समूह मध्येमा एमा मात्रै भएका सदस्यहरूलाई के भनिन्छ भन्दा त्यसको उत्तर हुन्छ ए र बीको फरक। ले सुन्नुहोस् है, भोलि तपाईँहरूलाई यही आउन सक्छ, अब्जेक्टिभमा यही सोध्न सक्छु मैले है। अब एकदमै हामी इन्टरेक्टिभ तरिकाले भोलि गरिन्छ। ए माइनस बी भनेको के रहेछ त? एमा मात्र भएका सदस्यहरू। हेर्नुहोस् है, अब ए भनेको 2 3 5 8 10 छ, अनि बी भनेको चाहिँ 2 3 4 7 10 छ भने अब हेर्नु त के बुझ्नु पर्यो भने यो 2 अनि यो 2 काटियो है, मैले यहाँ टिक लगाएको हेर्नुहोस् है। त्यसपछि फेरि यो 3 र यो 3 पनि के भयो त? काटियो अथवा त्यो क्यान्सल भयो। अब हामीले के बुझ्नुपर्छ भने ए माइनस बी, ए र बीको फरक भन्दा त्यो भनेको चाहिँ यो पछाडि रहेको अब बीमा के बाँकी रह्यो भन्नु त? बी सेट बीमा बाँकी रहेको भनेको 4
4,
4 7 10।
बीमा त 4
4 7 10 बीमा।
4 7 10। ल हेर्नुहोस् है त, अब 2 3 यो 10 पनि छ होइन त, यो
10 10 नै काटियो होला नि।
10
10 10 नै काट्यो।
2 2 3 3 क्यान्सल भयो, 10 10 क्यान्सल भयो है। अब यो हामीले के बुझ्नु पर्यो भने यो पछाडि भएको जुन 4 र 7 छ नि, त्यो पनि अटोमेटिक क्यान्सल भएर जान्छ कि यस्तो अवस्थामा है। त्यहाँ मिल्ने सदस्य होस् अथवा नहोस्, यो पछाडिको सदस्य चाहिँ अटोमेटिक के भएर जान्छ? क्यान्सल भएर जान्छ। त्यस कारण अब हामीले के लेख्न पर्यो त भन्दा यस्तो अवस्थामा यो 2 3 10 चाहिँ यसको कमन इलिमेन्ट्स भएर काटिएर गयो। अब अगाडि एमा चाहिँ के बाँकी रह्यो त? ओन्ली 5 र 8 मात्रै बाँकी रह्यो। भनेपछि अब ए माइनस बी को आन्सर चाहिँ हाम्रो के भयो त? 5, 8 है त। अब यसले के बुझ्नु पर्यो त? ए र बी को फरक भने बुझ्नु पर्यो। ए माइनस बी भनेको के अरे? ए र बी को
फरक।
गुड, फरक चाहिँ यो रहेछ भनेर बुझ्नु पर्यो है। अब यसै गरी हेर्नु त, त्यसो भए अब मैले यहाँ तपाईँलाई चाहिँ अर्को निकाल्नुभन्दा पहिले सोधेँ, ए र बी को फरक त एबाट बी घट्यो, जहाँ 2 3 र 10 कमन इलिमेन्ट थिए होइन, त्यो त्यसै कारण घटे, र 4 7 चाहिँ त अटोमेटिक क्यान्सल भएर जान्छ भनेर एमा बाँकी रहे चाहिँ के त? 5 र 8 बाँकी रहेको भने अब सुन्नुहोस् है, तपाईँहरूलाई ए माइनस बीको ठाउँमा बी माइनस ए दिन पनि सक्छ है। ए माइनस बीको ठाउँमा के पनि दिन सक्छ? बी माइनस ए भने अब बी माइनस ए भनेको चाहिँ के हुन्छ भन्नु त? ल अब यो बीलाई चाहिँ तपाईँले अगाडि त्यहाँ बीलाई
4 र 7।
4 र 7 मात्रै।
4 र 7।
4 र
7 मात्रै हुन्छ।
पुनम गुरुङ बुझिरहनु भएको छ?
हजुर सर।
4 7 मात्रै। ल अब हेर्नुहोस् त, म यहाँ नेक्स्ट स्टेप देखाउँछु है त। अनि त्यहाँ तपाईँले 4 र 7 भन्नुभयो। ल बी माइनस ए भनेको 2 3 4 7 10, 2 3 5 8 10मा त्यो घटेर गयो होइन। 2 3 10 भनेको कमन इलिमेन्ट छ है, अनि 5 र 8 घट्यो भने 4 र 7। ल कन्ग्रेचुलेसन है त सबैलाई, यति मिलाउनु भयो। भनेपछि अब ए वानले हेर्नुहोस् है, ए जिरो र ए बी जिरो भनेको चाहिँ के त? एमा मात्र भएका भने अब ए जिरोले एमा मात्र भएका सदस्यहरू भन्नु भनेको ए माइनस बी रहेछ है। बीमा मात्र भएका सदस्यहरू भन्नु चाहिँ के रहेछ त? बी माइनस है त। गुड, यति कुरा बुझ्नुभयो भने अब यसलाई चाहिँ के त समूहको फरक भनेर बुझ्ने भयो कि समूहको फरकमा ए माइनस बी भनेको ए र बीको फरक है, बी माइनस ए भनेको बी र ए को फरक भनेर बुझ्न पर्यो है त। ल हेर्नु है त, अब हामी गयौँ ए युनियन बी भन्छ है, ए र बी को संयोजन भन्छ के अरे नेपालीमा। तपाईँहरूलाई अब नेपालीमा क्वेसन आउन सक्छ नि त। अब ए युनियन बी भनेको ए र बी को संयोजन है। यस्तो कुरा चाहिँ तपाईँले टिप्नुहोस् है। तपाईँले के टिप्नु पर्यो त भन्दा ए इन्टरसेक्सन बी भनेको चाहिँ ए र बी को प्रतिच्छेदन, प्रतिच्छेदन भनेर भन्छ नेपालीमा है। ए वानली भनेको एमा मात्र भएको है, ए माइनस बी भनेको ए र बी को फरक, बी ओन्ली भनेको बीमा मात्र भएको, बी माइनस ए भनेको बी र ए को फरक, ए युनियन बी भनेको चाहिँ ए र बी को संयोजन। ए र बी को संयोजन भन्नाले के बुझिन्छ त भन्दा ए र बीमा भएका साझा र बाँकी इलिमेन्टहरू है। के अरे? ए र बीमा भएका साझा र बाँकीहरू।
बाँकी।
अब के के छ हेर्नु त। अब ए र बीमा साझा चाहिँ के थियो? अहिले हामीले यहाँ फर्स्टमै पत्ता लगाइएको थियो। ए र बीमा भएको साझा चाहिँ के थियो भन्नु त? 2,
2,
3, 10।
2, 3 र 10 है। 2, 3 र 10 है त। अब हेर्नु, अब एमा के बाँकी रह्यो?
5, 8।
5, 8 बाँकी रह्यो होइन। र बीमा के बाँकी रह्यो त? 4 र 7 हो।
4, 7।
यसरी चाहिँ ए युनियन बी भनेको के भयो त? 2, 3, 5, 8, 10, 4, 7। यसलाई तपाईँहरूले 2, 3, 4, 5, 7, 8, 10 भनेर लेख्न सक्नुहुन्छ। र यो समूहभित्र चाहिँ तपाईँले फेरि के गर्नु पर्यो त? कमा दिएर लेख्नु पर्यो है। यदि कमा दिएर लेख्नु भएन भने फेरि त्यो गलत हुन्छ है। यसलाई चाहिँ यो ए बराबर भनेर तपाईँले लेख्नु भएको छ, अथवा ए युनियन बी अथवा ए इन्टरसेक्सन बी जे भने पनि यसलाई चाहिँ यो कर्ली ब्राकेट, मजौला ब्राकेट भन्छ। कस्तो ब्राकेट हो यसलाई? मजौला ब्राकेट। अनि त्यसपछि यसलाई यो ब्राकेटले बन्द गर्नु पर्यो। बन्द गरेपछि यहाँ जे जे सदस्यहरू हुन्छन् 1 कमा 3 कमा हो, ती जति लेटरहरू हुन्छ, जति एलिमेन्टहरू हुन्छ त्यसलाई चाहिँ कमा दिएर लेख्नु पर्यो तपाईँहरूले। त्यसलाई चाहिँ के भन्दो रहेछ त? ए युनियन बी। अब हजुर हजुर भन्नु त।
सर, ए युनियन बी भनेको नेपालीमा के भन्नुभयो हजुरले?
ए संयोजन बी, ए र बी को संयोजन भनेको है, ए र बी को संयोजन। अब तपाईँले अब अब्जेक्टिभ कस्तो आउने भयो त यसमा भन्दा, यदि एमा भएका सदस्य र बीमा भएका सदस्यहरूको संयोजनलाई तपाईँ के भन्नुहुन्छ होइन भनेर त्यहाँ चाहिँ A union B, A intersection B भनेर त्यस्तो सिम्बलमा दियो भने तपाईँले ए युनियन बी भनेर लेख्नु पर्यो होइन। अथवा तपाईँले ए र बीमा भएका सदस्यहरूमध्ये साझा र बाँकी सदस्यलाई मिलाएर लेख्नु के बुझ्नुहुन्छ तपाईँ भन्यो भने त्यसलाई तपाईँले के बुझ्नुहुँदो रहेछ? त्यहाँ चाहिँ नेपालीमा प्रतिच्छेदन फरक भनेर दिन्छ अनि संयोजन भनेर दिन्छ भने तपाईँले केमा टिक लाउनु पर्यो?
A union B.
संयोजन।
संयोजन।
टिक लाउनु भयो। संयोजनमा टिक लाउनु भयो तपाईँको नम्बर पाइयो है त। यसरी चाहिँ तपाईँले कुरा बुझ्नु पर्यो है। ल ठिक छ, अब यति कुरा हामी भयो। अब के आउँछ हेर्नु त, अब अर्को स्टेपमा आयो ए युनियन बी कम्प्लिमेन्ट है। ए युनियन जुन संयोजन बाहेक है। अब यसले के बुझाउँछ त हामीलाई भन्दा, पुष्पा विश्वकर्मा त्यहाँ। अब ए युनियन बी को कम्प्लिमेन्ट भनेको हेर्नुहोस् है, मैले जहाँ टिक लगाइरहेको छु, ए युनियन बी भनेको त हामीले डी नम्बरमा यहाँ यो सबै निकालियो, सुन्नुहोस् है। त्यो निकालिसकेपछि त्यसको कम्प्लिमेन्ट त्यो बाहेक के ए र बी को संयोजनमा बाहेक कहाँ छ त त्यो लेटर है? ए र बीमा भएको संयोजन बाहेक त्यो लेटर चाहिँ कहाँ हुनुपर्छ त? हेरियो युमा हुनुपर्छ। कुरो बुझ्नु नि, हामीले के बुझ्नु पर्यो त भन्दा A B, A intersection B, only A, only B, A union B, A union B complement, यी सबै चाहिँ कुन भित्र पर्ने हो त? यु भित्र पर्ने हो है। बुझ्नुभयो? फेरि एकपल्ट सुन्नु त, हामीले जति पनि ए निकाल्छौँ, बी निकाल्छौँ, ए इन्टरसेक्सन बी निकाल्छौँ, ए युनियन बी कम्प्लिमेन्ट निकालौँला, ए युनियन बी कम्प्लिमेन्ट निकालौँला अथवा ए युनियन बी निकाल्छौँ। त्यसै गरी ए मात्र, बी मात्र, ए र बीको फरक होइन, बी मात्र भनेको बी र ए को फरक भनेर निकालिन्छ भने त्यो सबै चाहिँ कहाँभित्र पर्छ त? यु भित्र पर्छ है। त्यस कारण हामीले के गरियो त, अब यो ए युनियन बी कम्प्लिमेन्ट भनेको के रहेछ त भन्दा युमा मात्र भएको, जसरी हामीले ए माइनस बी भन्दा कहाँ मात्र भएको भनिएको थियो?
एमा।
एमा मात्र भएको। गुड। त्यसै गरी के अरे बी माइनस ए भनेको चाहिँ कहाँ भनिएको थियो?
बीमा मात्रै भएको।
गुड, बीमा मात्रै भएको भनिएको थियो।
बीमा मात्रै भएको।
हो। अब हो त्यो भने अब you minus भन्ने बित्तिकै त्यो कहाँ मात्रै भएको हो त?
युमा।
युमा मात्र।
ल सुन्नुहोस् है, अब हेर्नुहोस्।
युमा मात्र।
अब हेर्नुहोस् है त, ए युनियन बी भनेको त हामीले के निकालियो त? ए युनियन बी भनेको हामीले डी नम्बर हेर्नु है, टू निकालिएछ। यसलाई चाहिँ म अलिकति कलर चेन्ज गर्छु है एकपटक। ल, यो टू काटियो, टू निकालियो, त्यसपछि के आयो? थ्री पनि आयो होइन? त्यसपछि अर्को के आयो? फाइभ आयो। अर्को के आयो? एट आयो। त्यसपछि अर्को 10 आयो। अर्को के आयो? फोर आयो। अर्को के आयो? सेभेन आयो। यति हेर्नुहोस् है, जहाँ मैले चाहिँ यो ब्लू कलरले चाहिँ त्यहाँ कट गरिरहेको छु, त्यति त कहाँभित्र परेको थियो? ए युनियन बी भित्र परेको थियो, हो कि होइन? भनेपछि अब ए युनियन बी भित्र नपरेको चाहिँ के हो त? A union be complement, ए र बी को संयोजन भन्दा बाहेकका सदस्यहरू। के अरे फेरि भन्नु त एकपटक, ए र
र बीको
ए र बीको समूहमा भएका
बाहेकका सदस्यहरू।
बाहेक है, बाहेक के पर्यो त? ले हेर्नु, यहाँ हाम्रो कति सबै काटिसकेपछि के बाँकी रह्यो? ल त्यो बाँकी बाँकी रहेकोलाई मैले
1
6
रेड वान बाँकी रह्यो एउटा, अर्को सिक्स बाँकी रह्यो,
9।
सिक्स बाँकी रह्यो, नाइन।
नाइन बाँकी अब अन्तिममा हेर्नु त के गरिरहेको छ?
नाइन बाँकी रह्यो।
युका सदस्यहरूबाट यो ए युनियन बीका सदस्यहरू घटाउँदा, घटाउने कुरो त तपाईँले बुझिहाल्नु भएको छ होइन? अब यहाँ के रह्यो त? 1 6 9 चाहिँ यसको हाम्रो आन्सर भयो। बुझ्नुभयो नि? ल हेर्नुहोस् है, अब परीक्षामा तपाईँलाई आउने भनेको पहिलो इन्टरसेक्सन प्रतिच्छेदनको कुरा आउने भयो, ए माइनस बी फरकको कुरा आउने भयो, बी माइनस ए बी र ए को फरकको कुरा आउने भयो, ए युनियन बी ए र बीमा भएका सदस्यहरूको संयोजनको कुरा आउने भयो, ए युनियन बी बार भनेको ए र बीमा भएका संयोजन भएका अथवा ए र बीमा भएका साझा र बाँकी सदस्यहरू बाहेक ए युनियन बी कम्प्लिमेन्ट हो, जुन चाहिँ हामीले युमा मात्रै भएको भनेर पनि बुझ्न सकियो है त। यसरी हामीले बुझ्यो भने अब यस सेटको कुरा यति नै हो। अस्ति जनरल कुरा तपाईँहरूले बुझिसक्नु भएको छ होइन, सेटलाई कसरी जनाउने, सूचीकरण विधिबाट, वर्णनात्मक विधिबाट होइन, यस्ता कुराहरू त पढ्नुभयो नि त हो। त्यही भएर अब यसको बारेमा यसलाई मैले ल्याउनु चाहिँ अब यहाँ सबैलाई मैले एकपटक चाहिँ रिसेट गर्छु यो। अनि यसलाई अहिले डायग्राम, भेन डायग्रामको कुरा पनि आउँछ हेर्नु चाहिँ। अब भेन डायग्राममा म अलिक थोरै रफ देखाउँछु, त्यसपछि तपाईँहरूलाई र म गराउँला। अब भेन डायग्राम भनेको के हो त भन्दा यो एउटा कोठा भयो है, यो कोठा भयो, बुझ्नुहोस् है। अब यहाँ है यो कोठा भइसकेपछि एउटा वर्ग खिचियो अथवा एउटा आयत खिचियो, त्यसमा चाहिँ हामीले एरिया एउटा यु भनेर जनायौँ है। अब यसले यो युले के जनायो त भने यो यु, यो कोठा, यो पुरा कोठा भनेको चाहिँ यु हो है। यसको माउ समूह, यसको मुख्य घर भनेको चाहिँ के हो त? यु हो भनेर बुझ्न पर्यो। बुझ्नु भएको छ?
हजुर।
यु भनेको चाहिँ यो मुख्य घर। अब यो घरभित्र के के पर्छ त? यो यु भित्र चाहिँ अहिलेसम्म हामीले पढेको ए इन्टरसेक्सन बी पर्छ, ए ओन्ली अथवा ए माइनस बी पर्छ, अथवा बी माइनस ए पनि यहीँ पर्छ, अनि ए युनियन बी पनि यहीँ पर्छ, अनि ए युनियन बी को कम्प्लिमेन्ट पनि यहीँ पर्छ है त। अब हेर्नुहोस् है त, अब यो भित्र त यो यु भित्र चाहिँ कुन कुन सदस्यहरू छन्, कुन कुन समूह छ त्यहाँ? एउटा ए भन्ने एउटा समूह छ, गुड, ए र बी छ, जहाँ एउटा ए भन्ने समूह छ, अर्को के छ त? बी भन्ने समूह छ। हेर्नुहोस् है, ए र बी को दुईटा समूहहरू भयो। यसलाई हामी अहिले गर्छौँ अर्कोमा। ए, यसलाई चाहिँ मैले बी लेखेँ। हेर्नुहोस् है, यो बाहिरको ठुलो कोठा जुन रेक्ट्याङ्गल बनाएको छ त्यो यु रहेछ, त्यो यु भित्र ए र बी छ। अब हामीले के बुझ्नु पर्यो त भन्दा ए र बीमा चाहिँ मिल्ने सदस्यहरू छन् भने है, सुन्नुहोस् है, ए र बीमा यदि मिल्ने सदस्यहरू छन् भने ती समूहहरू चाहिँ एक आपसमा खप्टिएका समूह बन्छ। के बन्छ अरे? खप्टिएका समूह बन्छ। यदि ल सुन्नुहोस् है, यदि चाहिँ यस्तो एउटा कोठा भयो, मैले यहाँ एउटा ए यता लेखेँ, एउटा चाहिँ बी लेखेँ है, यी दुईटा सेटमा तपाईँले के फरक पाउनुहुन्छ त भन्दा हेरी यो पहिलो चित्रमा चाहिँ ए र बी को केही भाग खप्टिएको छ है, ए र बीमा के छ अरे? केही भाग
खप्टिएको, केही भाग।
दोस्रो चित्रमा के छ त?
ए र बी को भाग कुनै पनि खप्टिया छैन, छुट्टै छ है। त्यो छुट्टै छुट्टै छ भन्नुको मतलब, यसको मतलब के हो त भन्दा पहिलो चित्रमा चाहिँ ए र बीमा केही मिल्ने सदस्यहरू छन्। के अरे भन्नु त, ए र बीमा
केही मिल्ने
सदस्यहरू छन्।
तर दोस्रो चित्रमा चाहिँ ए र बी पटक्कै मिल्दैनन् हैन, ए र बी पटक्कै मिल्दैनन्, सौता जस्तै छन्। तर अहिलेका त सौता पनि सल्लाह गरेर मिल्छन् हैन, तर अब यी चाहिँ सौता हत्तपत्त सौता मिल्दैन भनेर इक्जाम्पल दिएको। ती चाहिँ अब मिल्दैन एक आपसमा भनेको त्यसमा केही मिल्ने कुरा केही छैन कि, त्यस कारण ए छुट्टै हो बी छुट्टै हो। यसलाई चाहिँ अलग्गिएका समूह भन्छ। के भन्छ अरे? अलग्गिएका
समूह।
पहिलो चित्रलाई चाहिँ के भन्यो त? खप्टिएका समूह भनेर भन्यो है त। ल ठिक छ, अब हेर्नु त, हेर यो भाग है, अब तपाईँहरूलाई म देखाउँछु, म एरो लगाएर देखाउँछु, त्यसपछि तपाईँले के भन्नुपर्छ भन्दा यो जुन भाग छ नि यो बिचको भाग, यो बिचको भाग भनेको चाहिँ के हो त?
अलग्गिएका समूह।
होइन होइन, यहाँ हेर्नु, यहाँ एकछिन है, म बिचको भाग भनेको त दुईटाको साझा हो नि त खप्टिएको होइन। यो के हो? मैले यहाँ देखाएँ, हेर्नु त, यो ए को पनि भाग हो अनि यो बी को पनि भाग हो, दुईटैको भाग चाहिँ यहाँ पर्छ नि त, हो कि होइन?
हो सर।
दुईटैको हजुर?
साझा होइन सर?
प्रतिच्छेदन।
प्रतिच्छेदन, गुड। ए र बी को प्रतिच्छेदन भनेर त्यहाँ पर्यो। हेर्नुहोस् है, अब यो चाहिँ यहाँबाट गएर हेर, यहाँ मैले जहाँ एरो देखाएको छु यसरी लामो, त्यो चाहिँ के भयो त? ए इन्टरसेक्सन बी पर्यो है त। अब ए इन्टरसेक्सन बी भनेको ए र बी को प्रतिच्छेदन, ए र बीमा दुईटैमा मिल्ने समूहहरू सदस्यहरू के के रहेछ त? यहाँ कुन कुन लेटर हुने भयो, यहाँ अङ्क हुने भयो ल भन्नु त?
2 3 10।
2 3 9।
2 3 अनि 10 हो है, 2 3 10। अब सुन्नुहोस् है, अहिले चाहिँ हामीले यता ए मात्रै समूह लेख्दाखेरि जसरी हेर्नु त, हेर यहाँ A equal to 2 3 5 8 10 लेखेको छ, यहाँ चाहिँ कमा दिएर लेख्छौँ, तर यहाँभित्र चाहिँ कमा दिँदैनौँ है, यहाँ चाहिँ कमा दिँदैन। अन्त सानो अक्षर मैले यहाँ ठुलो अक्षर लेखेँ, 2 3 10 लहरै लेखे पनि हुन्छ। ल हेर्नुहोस् है त, अब हेर्नुहोस्, अब हेरियो यति यो भाग भनेको चाहिँ के हो त? ल हेर्नु त, मैले अब यसलाई यहाँ येलो कलर लगाएँ, यो जुन चाहिँ यहाँ छ नि मैले यहाँ गरेको भाग भनेको यति जहाँ मैले यो येलोले चाहिँ यसरी ड्र गर्दैछु, यो भाग चाहिँ के हो त?
एमा बाँकी रहेको
मात्रै भएको सर।
एमा बाँकी रहेको भनेको ए मात्रै है, एमा बाँकी रहेको भनेको के रहेछ? ए मात्रै। सुन्नु त यहाँ, ए मात्रैलाई त अर्को भाषामा के पनि भनेर पढेको थियो हामीले? ए
ए र
है, A minus B, A minus B भनेको ए र बी को फरक। ए र बी को फरक तपाईँहरूले यहाँ कति निकाल्नु भएको थियो ल भन्नु त?
5 8।
8 निकाल्नु भएको थियो होइन? ल 5 र 8 लाई मैले ल यहाँ चाहिँ के हुँदो रहेछ त? 5
5 र 8।
ल हेर्नुहोस् है त, अब यतापट्टि ए माइनस बी भयो भने अब यतापट्टि चाहिँ के हुन्छ त नि? त्यसो भए मैले जहाँ चाहिँ यो
B minus A, B minus A, बी माइनस ए
4 आउने भयो, हो त?
7 आउने भयो।
हो, ल ठिक छ। अब हेर्नुहोस् है, अब ए युनियन बी भनेको चाहिँ ए र बीमा भएका साझा र बाँकी सदस्यहरू भनेको हो कि होइन है? ए र बी भएको साझा सदस्यहरू। अब ए र बीमा ए युनियन बी भनेको हामीले चाहिँ हेरी यहाँ कति के निकालिएको थियो हेर्नु त, म यहाँ एरो दिँदैछु एउटा, ल हेर्नु त, हेरी यहाँ हामीले ए युनियन बी भनेको के निकालिएको थियो? 2 3 5 8 10 4 7।
6 8
यो ए र बी को गोलोभित्र मात्रै यहाँ हामीले निकालेको चाहिँ सदस्यहरू छन् कि छैनन् त त्यो विचार गर्न पर्यो है। अब हेर्नु त, यो विचार गर्दा के भयो? 2 छ है, 3 पनि छ, 10 पनि छ, 4 पनि छ, 7 पनि छ, 5 पनि छ, 8 पनि छ। भनेपछि यो ए र बी को दुईटाको गोलोभित्रको कुरो र यो हामीले अहिले निकालेको ए युनियन बी को कुरो मिल्यो?
मिल्यो।
मिल्यो। भनेपछि अब ए युनियन बी भनेको सुन्नुहोस् है, अब यहाँ यसलाई ए बनाएँ मैले, यतापट्टि बी बनाएँ, गोलो है बनाएँ भने ए युनियन बी भनेको के रहेछ त? यो ए र बी मैले यहाँ छाया पारेको है यसलाई, ल हेर्नु त, यहाँ जहाँ जहाँ छाया पारेको छ यो चाहिँ यसलाई चाहिँ के भन्दो रहेछ? ए र बी को संयोजन भन्दो रहेछ है त। अब हेर्नुहोस्, अब अन्तिममा हामीले यो 1 3 2 3 10 5 8 4 7 भन्दा अब के बाँकी रह्यो भन्नु त यु भित्र रहेको चाहिँ अब हामी
1
1 त्यसपछि 6 अनि 9। हेर्नु त, भनेपछि यो 1 6 9 भनेको चाहिँ के रहेछ त? 1 6 9
A union B को कम्प्लिमेन्ट।
ए युनियन बी को कम्प्लिमेन्ट।
बी कम्प्लिमेन्ट।
के रहेछ अरे? ए युनियन बी को कम्प्लिमेन्ट।
कम्प्लिमेन्ट।
ठिक छ, कुरा बुझ्नुभयो? ल।
हजुर सर।
ल, म thank you very much है त। ल, यति कुरा बुझ्नुभयो। अब म तपाईँहरूलाई अर्को एउटा स्लाइड छ, त्यो अर्को स्लाइड मैले सबै क्लियर गरेँ, अलिक फोहोर नराम्रो देखियो। यहाँ चाहिँ अर्को एउटा कस्तो छ भन्दा यतापट्टि ल हेर्नुहोस् है, यहाँ थोरै ल यसलाई चाहिँ मैले यहाँ रिसेट गरेँ। यहाँबाट रिसेट गरिसकेपछि हेर्नुहोस् है, अब यहाँ you equal to के छ अहिलेको जस्तै हेर्नु त, 1 2 3 4 6 4 5 6 7 8 9 10 छ, 3 4 6 7 8 9 10 यो। अनि बी भनेको चाहिँ 2 3 6 र 7 मात्रै छ है। अब यसलाई मैले नेक्स्टमा गएँ, नेक्स्टमा जाँदा you equal to यति भयो, ए इक्वल टु यति, बी इक्वल टु यति, अहिलेको जस्तै भयो। यो प्रश्नै सारिरहेको छु है मैले, यो प्रश्नै सारिरहेको छु मैले, अरू केही छैन। अब ए युनियन बी भनेको चाहिँ ल हेर्नु त, ए युनियन बी भनेको चाहिँ के रहेछ? 2 3 4 6 7 9 10 रहेछ है। अब यो हेर्नु त, यो एनोटेट गर्दाखेरि यो ए हो, यो बी हो, यो चाहिँ इन्टरसेक्सन पार्ट कहाँ छ त भन्ने कुरा हो। अब यसलाई सबैलाई चाहिँ मैले नेक्स्ट नेक्स्ट गरेर सबै देखाउँछु, त्यसपछि तपाईँहरूलाई सजिलो हुन्छ। अब हेर्नु है, एकछिन मैले यहाँ प्रिभियसतिर गरेँ, अनि नेक्स्ट, अर्को नेक्स्ट, अर्को नेक्स्ट। ल यदि यहाँबाट हेर्नु है त, अब अहिलेको कुरा हामी क्लियर गर्छौँ। ए इन्टरसेक्सन बी हामीले यहाँ फर्स्टमा निकालिदिएको छ है, त्यसैको रिभ्यू है, हेर्नुहोस् है। अब यो पछि हामी यहाँ दोहोऱ्याउँदैन होला। ए इन्टरसेक्सन बी भनेर हामीले यहाँ कति निकालिएको छ हेर्नु त, 3 6 7। अहिलेको चाहिँ निकाल्ने भने 3 6 7 आउँछ। भनेपछि अब हेर्नु त, 3 6 7 यो भेन डायग्रामभित्र, यहाँ मैले यसलाई गोलो लगाएको ठाउँमा भेन डायग्रामभित्र चाहिँ 3 6 7 चाहिँ कहाँ छ त? यो ए र को भाग जहाँ अलिकति नि, अलिकति जहाँ खप्टिया छ त्यहाँ 3 6 7 छ। कुरो बुझ्नुभयो? ल, अनि ए माइनस बी भनेको 4 9 10 छ भने 4 9 10 को यसको रङ छुट्टै छ नि त, हो कि होइन? है, त्यो रङ छुट्टै छ भने त्यो त्यति त्यो आकाशे रङ लागेको मात्रै चाहिँ के हो त? ए माइनस बी हो है। अनि त्यसपछि यतापट्टिको जुन ग्रिन हरियो छ, हरियो भनेको चाहिँ के हो त नि त्यसो भए ल भन्नु त?
B minus A.
Good, B minus A है, बी माइनस ए है त। अनि अर्को ए युनियन बी भनेको चाहिँ के हो त? यो स्काई ब्लू, अनि यो चाहिँ यसलाई कस्तो भन्छ? कलेजी भन्छ, भन्छ।
पर्पल।
हरियो होइन। यी तिनवटा रङहरूमा भएका 2 3 4 6 7 9 10 यो चाहिँ के हो त? ए र बी को संयोजन, ए र बी को संयोजन है त। अब हेर्नुहोस् है, अब यो बाहिरको जुन एउटा कोठा चाहिँ, यो कोठा चाहिँ एउटा के त ग्रे कलरको छ नि, यहाँ खैरो कलरको, त्यो खैरो कलर मात्रै जहाँ देखिया छ त्यो भाग चाहिँ के को रहेछ त ल भन्नु त मलाई?
A union B complement.
A union B complement. सबै भन्नु है, ए युनियन बी कम्प्लिमेन्ट। ठिक छ। ल अब म तपाईँलाई सुन्नुहोस् है, अब यसको आधारमा तपाईँले भोलि मलाई प्र्याक्टिस गरेर देखाउनु पर्छ अथवा भोलिको लागि चाहिँ तयारी अवस्था बनाउनुको लागि मैले यसलाई चाहिँ रिसेट गरेँ, क्वेसन त्यही छ। अब म तपाईँलाई चाहिँ यहाँ नेक्स्ट क्वेसन, एउटा नेक्स्ट क्वेसन भन्छु, हेर्नु त यहाँ त्यहाँ क्वेसन चेन्ज भएको छ है। ल यसलाई स्क्रिनसट गर्नु त सबैले। गर्नुभयो?
सर।
ल अनि अर्को एकपल्ट फेरि गर्छु, नभए यो मलाई फेरि भोलि दिउँसो भिडियो बनाइहालिदिन्छु नातिलाई। ल अर्को क्वेसन आयो, फेरि त्यहाँ क्वेसन चेन्ज भइरहेको हेर्नु त। ल यसलाई पनि स्क्रिनसट गर्नु।
भयो सर।
ल ल यति कुरा बुझ्नुभयो भने अब एकपटक तपाईँले रिभ्यू गर्नुलाई यो ए इन्टरसेक्सन बीलाई नेपालीमा के भनेर जनाउँछ भन्नु त?
ए र बी को प्रतिच्छेदन।
ए र बी को प्रतिच्छेदन।
ए र बी प्रतिच्छेदन। अनि ए युनियन बीलाई के भनेर आउन सक्छ?
ए र बी को संयोजन।
संयोजन।
ए माइनस बीलाई के भनेर आउन सक्छ?
ए र बी को
ए र बी को
मात्र भएको, दुवैमा भएको।
ए र बी को फरक भन्न पनि सक्छ अथवा एमा मात्रै भएको भनेर पनि आउन सक्छ है। बी माइनस ए आयो भने के भन्छ त्यसले?
बीमा मात्रै भएको।
ओके, अनि ए युनियन बी कम्प्लिमेन्टले के जनाउँछ?
संयोजन।
ए र बी को संयोजन बाहेक।
ए र बी को संयोजन भन्दा बाहेकका सदस्यहरू।
बाहेकका जुन चाहिँ युमा मात्रै भएको, युमा मात्रै भएको।
युमा मात्रै भएको।
ल, ठिक छ। यति कुरा चाहिँ तपाईँले गर्नुभयो भने अब म तपाईँहरूलाई यहाँ एउटा अलिकति कम्प्लिकेटेड छ है, यहाँ अर्को स्लाइड देखाउँछु म यहाँ। एकदम भेटिएको छ। अब केही देख्दै हुनुहुन्छ?
देखिरहेछ।
देखिरहेछ सर।
Example 6।
Example 6 भनेको छ। ल हेर्नुहोस् है, अब यसको अब्जेक्टिभ्सतिर नजाउँ। अब हामीले अहिले गरेको युनिभर्सल सेट भनेको त्यो ठुलो सेट रहेछ। यसलाई चाहिँ यसलाई भेन डायग्राम भन्छ यो डायग्रामलाई होइन। यो डायग्राम किन भेनलाई भेन डायग्राम भन्यो त भन्दा यो चाहिँ जोन भेन भन्ने मान्छेले चाहिँ 1843बाट 1923मा उहाँले चाहिँ यो क्रिएट गर्नुभएको। यो जोन भेन मान्छेले निकालेको भएर चाहिँ यसलाई के भन्दो रहेछ? भेन डायग्राम भनेको। अर्को universal set is prepared by rectangle, जुन चाहिँ अहिले हामीले रेक्ट्याङ्गलको कुरा गरेको थिएँ नि मैले, यसलाई चाहिँ यो युनिभर्सल सेट चाहिँ रेक्ट्याङ्गलबाट क्रिएट गर्दो रहेछ होइन। Subsets within the universal set are depicted by circles or sometimes ovals or the shapes भनेको यहाँभित्रका जति सबसेटहरू छन् चाहिँ ती अरू समूहहरूलाई चाहिँ सर्कलले, वृत्तले अथवा ओभल्स भनेको चाहिँ त्यो अलिकति के हुन्छ, के भन्छ ओभललाई नेपालीमा भन्नु?
अण्डाकार।
अण्डाकार, गुड, अण्डाकार अरू सेपले पनि जान सकिन्छ यसरी भनेको छ है। त्यसपछि अब यहाँ हेर्नु चाहिँ determining sets from a Venn diagram, Venn डायग्रामबाट कसरी जनाउने भन्ने कुरा छ। यो युमा भएको टोटल भयो, ए भयो, एमा अर्को सदस्य छ, अनि फेरि ए भित्र चाहिँ दुईटा सदस्यहरू रहेछन् होइन। यु भित्र ए रह्यो, ए भित्र यिनीहरू भए, र ए भन्दा बाहिर युमा मात्रै भएको भनेको चाहिँ के रहेछ त? डलर डलर एम र 5। यो सबिना खड्का पानी हाल्नु आँट्छ है कता हो। ल यसलाई बन्द गर है। त्यसपछि ल हेर्नु त, यु भनेको चाहिँ यहाँ हेर्नु त, यु भनेको चाहिँ यो गोलो है, गोलो यहाँ अलिकति छ, अनि यो ट्रायङ्गल छ, डलर छ, एम छ, 5 छ, सबै पनि भयो। अनि एमा मात्रै भनेको के रहेछ त? यो गोलो है, यो चाहिँ चारपट्टि जस्तो यो गोलो हो, अनि ट्रायङ्गल देखियो। अनि जहाँ चाहिँ एमा नभएको भनेको चाहिँ ए कम्प्लिमेन्ट भन्छ है। अहिले त्यहाँ हामीले ए र बीको कुरा परेको थियो र ए युनियन बी कम्प्लिमेन्ट भनेको थियो। अब यहाँ ए मात्रै सदस्य छ भने यो डलर, यो चिन्ह चाहिँ यो अमेरिकन डलरलाई भन्छ है, यस्तो चिन्ह चाहिँ डलर एम र 5मा चाहिँ अब यसलाई चाहिँ के भनियो त? यो ए भनेको चाहिँ ए कम्प्लिमेन्ट भनेर बुझिन्छ कि यसलाई। ए कम्प्लिमेन्ट भनेको पनि एमा नभएका है, एमा नभएका भनेर चाहिँ हामीले बुझ्नु पर्यो है त। ल ठिक छ, यसलाई क्लियर गरेँ मैले। अब यो अहिले पढेकै कुरालाई रिभ्यू है, यो चाहिँ केही छैन। अब यो डिसजोइन्ट सेट भनेको अहिले मैले भनेको थिएँ अलग्गिएका भन्छ यसलाई। इक्वल सेट भनेको बराबर, ए र बी बराबर छन् भनेको एमा जुन जुन सदस्यहरू छन्, सुन्नुहोस् है, के भनेको अरे, एमा जुन जुन सदस्यहरू छन् बीमा पनि तिनै तिनै सदस्यहरू छन् भने त्यो के हो त? इक्वल सेट हो, बराबर सेट हो भनेको कि त्यसलाई है, बराबर सेट हो। उत्तम सर जोडिनु भयो? उत्तम सर जोडिनु भयो ल है। अनि प्रोपर सबसेट भनेको चाहिँ हेर्नु त, जस्तै बी यो यु भयो है, हेऱ्यो चित्रलाई हेर्नु है, हामीले तपाईँले यो यु भयो, यस्तो धेरै गाह्रो त आउँदैन, हामीले त्यो अहिले जुन चारवटा क्रिया पढ्यो नि तिनैबाट आउने हो, तैपनि मैले अलिक थोरै नलेजको लागि
यो सर अब्जेक्टिभमा आउने हो कि क्वेसनमै आउँछ?
यिनीहरू
अघि तपाईँले सिकाउनु भएको।
यस्तो यिनीहरू चाहिँ अब्जेक्टिभमा नि आउँछ र तपाईँलाई चाहिँ कहिलेकाहीँ अब एउटा समूहको चाहिँ कसरी सिकाउनुहुन्छ भने त्यो सब्जेक्टिभमा लेख्न नि आउँछ। तपाईँलाई परीक्षामा आउने भनेको 10वटा अब्जेक्टिभ हो म्याथबाट, सुन्नुहोस् है, 10वटा अब्जेक्टिभ आउँछ होइन, यो अब दुई तिनवटा च्याप्टरबाट। अनि त्यसपछि एउटा भनेको चाहिँ सब्जेक्टिभ हो कि, एउटा चाहिँ अस्ति तपाईँहरूले चाहिँ परिचय दिँदाखेरि लेख्नु भएको थियो नि, त्यस्तो लेख्ने आउँछ एउटा होइन, त्यो जुन कुनै आउन सक्छ यसबाट। र अर्को भनेको चाहिँ अरू 10वटा भनेको चाहिँ अब्जेक्टिभ आउने है। यसरी चाहिँ हामीले परिचय दिनुपर्छ।
सर दुईटा होइन र सब्जेक्टिभ क्वेसन आउने भने?
होइन, यसको म्याथको एउटा आउँछ, अनि त्यसपछि नेपालीको एउटा आउँछ, अनि इङ्ग्लिसको एउटा आउँछ कि।
5-5 नम्बरको।
कुरो बुझ्नु?
फाइनलमा पनि जम्मा तिनवटा मात्रै क्वेसन आउने हो सर?
अँ, तिनवटा मात्रै आउने हो, तर फेरि यहाँ म्याथ
सबै अब्जेक्टिभ आउने अनि अरू बाँकी 30 नम्बरको अब्जेक्टिभ अनि यो 5-5 नम्बर कति नम्बरको आउने टोटल 100 नम्बरको हो?
हामीले जुन अब अहिले शिक्षा सम्बन्धी कुरा अस्ति अस्ति त्यो बाल विकास र सिकाइ पढ्नुभयो होइन, अब पाठ्यक्रमका कुरा पढ्नुहुन्छ, शिक्षा ऐन नियमावलीका कुरा पढ्नुहुन्छ, ती सबैबाट मिलाएर आउँछ कि, त्यो नआत्तिनु है।
अब्जेक्टिभमा आउने त चाहिँ सबै?
अब्जेक्टिभमा नि तिनीहरूबाट नै आउँछ, तर यो जस्तै म्याथबाट चाहिँ 10वटा।
हाम्रो अब्जेक्टिभ क्वेसन टोटल कति नम्बरको आउने सर, म्याथ इङ्ग्लिस र नेपाली गरेर?
त्यो त 50वटा आउने भयो नि, अब 50 दुना।
50वटा थियो अनि 50को चाहिँ लेख्ने आउने हो।
म्याथ इङ्ग्लिस नेपालीसँग अस्ति हामीले पढेको बाल विकास र सिकाइ, त्यहाँ तपाईँले अस्ति लगेको किताबमा खण्ड क भनेर जहाँ लेखाएको छ नि, त्यो खण्ड क मा भएका च्याप्टरहरूबाट चाहिँ त्यो अब्जेक्टिभ आउने हो है। र अनि खण्ड ख भनेर जहाँ जुन जुन च्याप्टर छ नि, त्यो खण्ड ख का च्याप्टरबाट चाहिँ सब्जेक्टिभ लेख्न पर्ने क्वेसन आउने हो कि।
कति नम्बरको हुन्छ लेख्ने चाहिँ टोटल?
लेख्ने नि 100 नम्बरको भयो नि, 100 100 नम्बर।
50को होला नि, 100 100को आउने हो र?
होइन, अब त्यसो होइन, टोटल चाहिँ अब 100को हुने हो तपाईँहरूलाई होइन।
100मा 50 नम्बरको त अब्जेक्टिभै भयो र सबै विषय समेटेर।
50 ल्याउन। त्यसमा
अनि फेरि लेख्न चाहिँ सबै विषयको गरेर फेरि 50कै हुने हो नखोजेको कि मैले।
ती दुईटा गरेर चाहिँ तपाईँहरूले चाहिँ 50 नम्बर ल्याउनु पर्यो कि है।
दुइटाकोबाट 50 नम्बर ल्याउने।
50 नम्बर ल्यायो भने हाम्रो लाइसेन्स निक्लियो त्यो भनेको।
25 25 नम्बर, अब अब्जेक्टिभबाट 25 उता लेखेर 25 ल्यायो भने पास भयो सर।
भयो भयो भयो, ल यतिले भयो भने भयो, ल ठिक छ, ल आउँछ नआत्तिनु। अब त्यसपछि अब हामी अर्कोमा जान्छौँ है त। अब यो पनि ऐकै सेटको कुराहरू हो, यसलाई धेरै भुलिरहन परेन, नेपालीमा भन्दा हामीले धेरै बुझेका छौँ होइन। अब यु भनेको एबिसिडिएफजीसम्म रहेछ, त्यहाँ लेटरहरू जे पनि हुनसक्छ। तपाईँहरूले चाहिँ अब क्रियाकलापहरूमै यो अब्जेक्टिभलाई त सजिलो भयो, अब सब्जेक्टिभमा लेख्दाखेरि चाहिँ कसरी बच्चालाई सिकाउनुहुन्छ भन्दाखेरि चाहिँ फेरि त्यहाँ केही त्यस्ता डायग्रामहरू बनाउनु पर्ने हुन्छ है। ल ठिक छ, फाइन्डिङ सेटहरू अब यिनी कुराहरू नि यसलाई चाहिँ धेरै हामी होइन छिटो होइन, मैले पढिरहेको कुरो भनेर छिटो देखाएको है यो। अब त्यहाँ इन्टरसेक्सन भनेको नि, इन्टरसेक्सन भनेको प्रतिच्छेदन भनेको है। प्रतिच्छेदनमा के भने त ए अघिल्लो सेटमा 7 8 9 10 र 11 रहेछ, अनि पछिल्लो सेटमा के रहेछ 6 8 10 र 12 रहेछ। भने यी दुइटामा मिल्ने चाहिँ के छ त?
हजुरलाई भने होइन सर, यहीँ भने मैले त।
ए, होइन ठिक छ, के भएन। यी दुइटामा मिल्ने भनेको चाहिँ के रहेछ त 8 एन्ड 10 है त। त्यसपछि अनि अर्कोमा 1 3 5 7 9 अनि 2 4 6 8 भनेको अब यी दुइटामा मिल्ने चाहिँ के हुन्छ होला ल भन्नु त, इन्टरसेक्सन चाहिँ के हुन्छ त?
5 7।
हजुर 1 3 5 7 9 र 2 4 6 8 मा प्रतिच्छेदन के छ, मिल्ने के छ?
कुरै नि भएन त्यहाँ त।
केही पनि छैन होइन। त्यहाँ 0 लेखेर काट्यो नि त्यसलाई चाहिँ खाली समूह पनि बुझिन्छ, पनि छैन है।
केही
खाली समूह भनेको ती दुइटाको केही पनि छैन भन्ने बुझ्नु पर्यो। अनि अब यो ए अर्को नम्बर हेर्नु है त, 1 3 5 7 9 र 1 3 5 7 9 र खाली समूहको इन्टरसेक्सन चाहिँ के हुँदो रहेछ त हेर्नु त, त्यसको पनि अहिले के हुँदो रहेछ खाली समूह नै आउँदो रहेछ। बुझ्नुभयो कुरा है। 1 3 5 7 9 एउटा समूह भयो। अर्को समूह भनेको चाहिँ हामीलाई के छ त खाली समूह दिएको छ होइन। यो 0 लेखेर काट्नु भनेको चाहिँ के हुन्छ त खाली समूह हो भन्ने बुझ्नु पर्यो। ती दुईटाको इन्टरसेक्सन नै के हुँदो रहेछ त? खाली समूह नै हुँदो रहेछ। ठिक छ। अब हामीहरू युनियनतिर गयौँ है त। अब युनियनमा अब तपाईँले यहाँबाट भन्नु 7 8 9 10 11, यो प्र्याक्टिस हो है। 7 8 9 10 11 र अर्को सेट चाहिँ छ हाम्रो 6 8 10 र 12 छ भने यी दुईटाको युनियन चाहिँ के हुन्छ ल भन्नु त?
8 10
8 10
6 7 8 9 10 11।
ल हेर्नुहोस् है त, मैले भनेको मिल्यो कि मिलेन त है त। हेर्नु त के र 7 8 है, 6 7 8
6 देखि 12 सम्म
9 10
11 12 10 11 12 छ है युनियन भनेको।
9
अब बी नम्बरमा हेर्नु त, 1 3 5 7 9 र 2 4 6 8 मा के रहेछ त? के हुन्छ ल भन्नु त? अब
छैन, खाली।
1 3 4 7 8 9 सम्मै हुन्छ, पुरै हुन्छ।
होइन, यसमा 9 सम्म। यसमा चाहिँ के भयो त भन्दा मिल्ने चाहिँ भएन। सुन्नुहोस् है, अहिले सविता सुन्नु त, मिल्ने अहिले इन्टरसेक्सन प्रतिच्छेदन भन्यो भने खाली समूह हुन्थ्यो है, प्रतिच्छेदन भन्यो खाली हुन्थ्यो। तर युनियन भन्यो भने चाहिँ के भयो त? युनियनमा खाली र बाँकी के अरे साझा र बाँकी लिने हो। यहाँ साझा भएन, सबैलाई बाँकीमा भनेपछि 1 2 3 4 5 6 7 8 9 भनियो। अब सी नम्बर गर्नु है। सी नम्बरकोमा चाहिँ हामीले के गरिएको थियो त भन्दा ऐ इन्टरसेक्सनमा चाहिँ के गरिएको थियो? इन्टरसेक्सनमा के गरिएको थियो? खाली 1 3 5 7 9 र यो खाली समूहको इन्टरसेक्सन खाली भनेर पढिएको थियो है, होइन? तर अब यहाँ चाहिँ के हुने भयो त? युनियन के हुने भयो त?
9।
युनियन चाहिँ यही 1 3 5 7 9 नै हुने भयो है, 1 3 5 7 9। ल, यति तपाईँले बुझ्नुभयो भने त समस्यै छैन। ल, अब यो ए युनियन बीको हेर्नु है, हेरी यहाँ के दियो त भन्दा ए युनियन बीकोमा अनि हेरी यहाँ अलिकति ड्यास दियो नि यो इन्भर्टेड कमा है, यसले चाहिँ के जनाउँछ त भन्दा ए युनियन बी बार भन्ने जनाउँछ कि यसले है, ए युनियन बी बार भन्ने जनाउँछ। अब ए युनियन बी बारको आन्सर चाहिँ के हुन्छ ल भन्नु त? यहाँ पहिला यहाँबाट ए युनियन बी आफूले मनमा नै सम्झिन पर्यो है, यो अब्जेक्टिभमा क्वेसनमा आउन सक्ने क्वेसन हो। ए भनेको 1 3 7 9 छ, बी भनेको 3 7 8 10 छ भने अब ए युनियन बी भनेको के हुन्छ ल भन्नु त?
1 3 7 8 9 10।
1 3 7 8 9 10। भनेपछि अब कम्प्लिमेन्ट चाहिँ के हुने भयो त ल भन्नु त अब?
दोहोरिएको शब्दहरू।
1 3 7 8 9 10 भन्दा भारी बाँकी होइन, फोन गरे 1 3 1 3 अनि अर्को के आयो?
2 4 6 हुने भयो।
7 हो एकैचोटि, 7 8 9 अनि 10, त्योभन्दा बाँकी रह्यो के भन्नु त? 2 4 5 2 4 5 6 ल त 2 4 5 6। अब हामीले भनेको आन्सर मिल्यो मिलेन त? 2 4 5, अब 2 4 5 6 यो चाहिँ हाम्रो अन्तिम चाहिँ आन्सर हो। ठिक छ। अब यो चाहिँ हेरी यसले चाहिँ के भनेको भने ए ड्यास निकाल्नुहोस् पहिला। ए कम्प्लिमेन्ट भनेको ए, यसमा चाहिँ you minus ए निकाल्नु पहिला है, रफमा के निकाल्नु अरे? You minus ए निकाल्नु। यो प्र्याक्टिस गर्नु है, सुन्नु है, मैले यहाँ गराउँदिनँ म। हजुर,
मैले अहिले माथि के अलिक बुझिनँ कि एकचोटि भनिदिनु।
कुनै यतापट्टिको?
हजुर।
ए यतापट्टिको ल है त, मैले यसलाई सबैलाई मैले क्लियर गरेँ त एकपल्ट। यसलाई पनि हामी एकपट्टि हटाउँछौँ। यो ए हेऱ्यो, ए युनियन बी अनि यो ड्यास दिएछ नि, ए युनियन बी ड्यास भनेको चाहिँ यो के हो त भन्दा ए युनियन बी कम्प्लिमेन्ट भने हो कि यो। तपाईँहरू नझुकिनु है, जाँचमा कहिलेकाहीँ झुकाइदिन सक्छ। ए युनियन बी कम्प्लिमेन्ट भनेको हो। अब ए युनियन बी कम्प्लिमेन्ट हुनको लागि त हामीलाई त पहिला के थाहा हुनुपर्छ? हेरी यहाँ तल निकालेको हो भने त ए युनियन बी थाहा हुनपर्छ है। ए युनियन बी थाहा हुँदाखेरि ए युनियन बी भनेको के के भयो त? 1 3, ए र बीमा भएका साझा र बाँकी भनेको 1, 3, 7, 8, 9, 10 भयो है। अब ए युनियन बी कम्प्लिमेन्ट भनेको चाहिँ युबाट ए युनियन बी घटाइदिने हो, अहिले हामीले गरेको कुरा हो नि त। अब युबाट ए युनियन बी भनेको यति 1, 3, 7, 8, 9, 10, यो 1, 3, 7, 8, 9 र 10 घटाइदिनु त के बाँकी रहन्छ अब? 2
4
2, 4, 5 अनि 6 बाँकी रहन्छ।
5, 6।
यो चाहिँ हाम्रो आन्सर हुन्छ। ठिक छ, यसरी बुझ्नुहोस् है। अब यतापट्टिको अब हेरी ए ड्यास भनेको चाहिँ हाम्रो भाषामा ए बार हो है, ए बार हो। ए बार कसरी निकाल्छौँ त? यसलाई स्क्रिनसट गर्नु है तपाईँले। ए बार चाहिँ हामी you minus ए गरेर ए बार निकाल्छौँ है। त्यसपछि फेरि बी बार निकाल्छौँ। बी बार भनेको चाहिँ फेरि कसरी निकाल्छौँ त? ल भन्नु त।
U
U minus B.
Good, you minus be गरेर बी बार निकाल्छौँ है। त्यसपछि त्यसका कमन एलिमेन्टहरू हामीले निकाल्छौँ।
Minus B.
त्यसपछि इन्टरसेक्सन भनेको त के हो? ती you minus ए र you minus be का साझा सदस्यहरू हो है। ल हेर्नु, अब हेर्नु त, यसलाई मैले यसलाई स्क्रिनसट गर्नुभयो, यो क्लिप स्क्रिनसट गर्नु त नभए।
भइसक्यो।
ल अब यसलाई हटाएपछि अब यहाँ हामी यसको आन्सर हेर्छौँ। पहिला ए ड्यास भनेको के रहेछ त? You minus ए होइन, एमा नभएको हो कि। ए बार भनेको चाहिँ के हो त? एमा नभएको, एमा नभएको तर युमा भएको।
लेख्नुभयो सर?
1 छ एमा, 3 छ, अनि 7 छ, अर्को के छ? 9 छ है। अनि एमा मैले जहाँ जहाँ रेड लगाएको छु नि त्यो छ। अब नभएको भनेको के भयो त भन्नु त? 2, 4, 5, 6, 8 र 10।
2, 5, 8, 10।
ल गुड है। अब त्यसपछि हामी अर्को स्टेपमा जान्छौँ है। अर्को स्टेपमा जाँदाखेरि हेर्नु त बी बार आउँछ। बी बार भनेको पनि बीमा भएको, बीमा हाम्रो के छ? 3 छ बीसँग, 7 छ बीसँग, 8 छ बीसँग, अनि 10 छ है।
10 छ।
के रहेनछ त भन्नु त? 1 छैन, 2 छैन,
1, 2, 6, 9।
5, 6, 9।
9 छैन।
9।
यसरी हामीले के निकाल्यौँ त? ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्ट बार निकाल्यौँ है। त्यो निकालिसकेपछि अब के हुन्छ त यसमा भन्नु त? अब यी दुईटाको इन्टरसेक्सन के यी दुईटाको प्रतिच्छेदन चाहियो हामीलाई। यी दुईटाको प्रतिच्छेदन भनेको ए बार र बी बारमा भएका साझा सदस्यहरू के छ त्यो साझा सदस्यहरू?
2, 4, 5, 6।
2, 4, 5, 6।
5, 6।
4 छ, 5 छ अनि
6 छ।
अब हाम्रोलाई आन्सर मिल्छ कि मिल्दैन हेर्नु है त। आन्सर मिल्छ मिल्दैन भन्दा मैले ट्याक्क पार्दाखेरि त्यहाँ आन्सर आउँछ आउँदैन। ल ए बार प्रतिच्छेदन बी बार भनेको 2, 4, 5, 6 भर्खर तपाईँले भनेको हो कि होइन, त्यो आयो नि त है। यसरी चाहिँ हामी यो सेटको चाहिँ लगभग कुरा टुङ्ग्यायौँ। ल यसको बारेमा चाहिँ ए उत्तम सर जोडिनु भएन, तपाईँले याद गर्नुभयो?
जोडिनु भएन।
ल।
जोडिनु भएन होइन, फर्स्टमा जोडिनु भएको थियो नि, जोड्नु भएन।
ए ल ठिक छ। मैले अब चाहिँ अब आजको चाहिँ सकेँ है। अब यति भएपछि सेटको हुन्छ। भोलि तपाईँले बुझ्नुभयो के के आउँछ अरे तपाईँहरूलाई?
क्वेसन।